नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोशीका मुख्यमन्त्रीलाई 2/3 विश्वासको मत, एमालेको समर्थन कहिलेसम्म?
जबसम्म जनताको पक्षमा अनावश्यक थोपरिने मध्यावधि निर्वाचनको विपक्षमा सरकार लाग्छ तबसम्म हामी समर्थन गर्छौँ।
त्यहाँको भावी राजनीतिबारे काङ्ग्रेस नेता तथा पूर्व मुख्यमन्त्री उद्धव थापा भन्छन्,
एमाले पनि आलो पालोमा आउँछ। काङ्ग्रेस छोडेर बाँकी रहेका दलहरूको बीचमा चाहिँ आलो पालो गरेर पनि सरकारको समयलाई पूरा गर्ने दिशातर्फ हामी सबै लाग्नुपर्छ।
र गाजाको एउटा अस्पतालमा हिजो भएको विस्फोटनमा 471 जना मारिएको प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले मंगलबार गाजाको अस्पतालमा भएको विस्फोटनको दोषी प्यालेस्टाइनी न कि इजरायल भएको आफूले बुझेको भनेका छन्। अमेरिकी रक्षा मन्त्रालयको डेटा आफूले हेरेको उनले बताए। इजरायल भ्रमणमा पुगेका उनलाई इजरायली अधिकारीहरूले प्यालेस्टिनी रकेट गलत प्रहार हुँदा अस्पतालमा ध्वंस भएको बताएका थिए। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कुरा गर्दै उनले अमेरिका इजरायलको साथ रहेको बताए। उनले भने, मैले यसअघि भने जस्तै हामी इजरायलले आफ्नो रक्षा गर्दै गर्दा उसको साथ छौं। निर्दोष गैर सैनिक विरुद्ध थप दुखद घटना हुन नदिन अमेरिकाले इजरायल तथा सो क्षेत्रका अन्य साझेदारहरूसँग निरन्तर साथ मिलेर काम गर्नेछ, राष्ट्रपति बाइडनको भनाई। हमास समूहले बाइडन इजरायलको अन्ध समर्थक भएको र नरसंहारमा वासिङटन पनि जिम्मेदार भएको बताएको छ। हमासका प्रवक्ता वासिम नईमले बीबीसीसँग कुरा गर्दै एउटा रकेट खस्दा त्यत्रो धेरै क्षति हुन नसक्ने बताए। उक्त घटनाका कारण सो क्षेत्रभर जनआक्रोश बढिरहेको छ भने बाइडन तथा अरब नेताहरूबीच हुने भनिएको निर्धारित शिखर सम्मेलन रद्द गरिएको छ। गाजाको अल अहली अरब अस्पतालमा भएको विस्फोटनमा कैयौं बालबालिका सहित सयौं मानिस मारिएपछि मध्यपूर्वमा आक्रोश फैलिएको छ। एकजना बीबीसी संवाददाताका अनुसार घटना भएको 12 घण्टापछि पनि त्यहाँबाट शवहरू निकालिँदैछन्। अधीनस्थ वेस्ट ब्याङ्कमा प्रदर्शनकारी तथा सुरक्षाकर्मीबीच झडपहरू भएका छन्। लेबननमा अमेरिकी दूतावास सामु भेला भएको भिडलाई हटाउन अश्रु ग्यास प्रहार गरिएको छ भने जोर्डनको राजधानी अम्मानस्थित इजरायली दूतावास बाहिर हजारौंले र्याली गरेका छन्। त्यस्तै दृश्य ट्युनिसिया र टर्कीमा देखिएका छन्, जहाँ मानिसहरूले इजरायलको समर्थन गरेकोमा पश्चिमा देशहरूको निन्दा गरेका छन्। इराकमा अमेरिकी सेनाले आफ्ना फौजलाई निशानामा पारेको दुईवटा ड्रोन खसालेको बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वासिङटनले युक्रेनलाई अत्याधुनिक अट्याक एम्स क्षेप्यास्त्र दिएकोमा निन्दा गर्दै त्यसलाई अमेरिकाको अर्को गल्ती भनेका छन्। चीन भ्रमणका बेला बोल्दै उनले ती अस्त्रले रुसका निम्ति थप खतरा पैदा गरेको बताए, तर तिनले युद्ध मोर्चाको अवस्थामा कुनै बदलाव नल्याउने उनले बताए। किएभले मंगलबार रुसले कब्जा गरेको क्षेत्रमा रहेको रुसी सेनाको हवाई अखडामा दुईवटा उक्त क्षेप्यास्त्र पहिलो पटक प्रहार गरेको थियो। रुसी संसदको तल्लो सदनले मस्कोले विश्वव्यापी परमाणु परीक्षण प्रतिबन्ध सम्बन्धी सन्धिलाई गरेको अनुमोदन फिर्ता लिने कानून पारित गरेको छ। राष्ट्रपति पुटिनले डुमालाई प्रतिबन्ध उल्टाएर सन्धिप्रति अमेरिकाको विद्यमान दृष्टिकोण नै रुसले पनि पछ्याउने स्थिति निर्माण गर्न आह्वान गरेका थिए। वासिङटनले उक्त सीटीबीटी भनिने सन्धि 1996मा हस्ताक्षर गरे पनि अनुमोदन भने गरेको छैन। वासिङटनले नथालेसम्म आफूले पनि परमाणु परीक्षणका कार्य भने पुनः नथाल्ने रुसले बताएको छ। र भारत सरकारले नेपाल लगायतका केही देशहरूमा गैर बासमती चामलको निर्यात अनुमति दिने बताएको छ। एसियाका नेपाल, मलेसिया र फिलिपिन्स अनि अफ्रिकाका क्यामरुन, आइभोरी कोस्ट र गिनीमा चामल निर्यात नरोक्ने उसले निर्णय गरेको छ। विश्वको सबभन्दा ठूलो चामल निर्यातकर्ता भारतले घरेलु बजारमा मूल्य नियन्त्रण गर्न भन्दै गैर बासमती चामल निर्यातमा जुलाईमा रोक लगाएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको समर्थनमा नियुक्त भएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले केन्द्रमा रहेको सत्ता गठबन्धनभित्रका नेकपा माओवादी केन्द्र सहितका पार्टीहरूको समेत विश्वासको मत पाएका छन्। आज बसेको प्रदेशसभा बैठकमा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा एमालेका साथै केन्द्रीय सत्ता गठबन्धनमा रहेका सबै पार्टीका सांसदहरूले कार्कीलाई विश्वासको मत दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मात्र विपक्षमा उभियो। विराटनगरबाट हाम्रा संवाददाता विक्रम निरौला भन्छन्,
कुल 93 सदस्यीय कोशी प्रदेश सभामा मतदान हुँदा 91 जना सांसद उपस्थित थिए। प्रदेश सभाका उपसभामुख सिर्जना दनुवारले मुख्यमन्त्री कार्कीले 86 मत पाएको घोषणा गरिन्।
कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रदेशसभा बैठकमा बोल्दै मुख्यमन्त्री कार्कीले प्रदेशका अधिकार प्राप्तिका लागि सबै मिलेर अघि बढ्नुपर्ने बेला भएको भन्दै विश्वासको मत मागेका थिए।
संविधान प्रदत्त
प्रदेशको अधिकार पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक कानुन निर्माणमा हामी जुट्नुको विकल्प छैन। संघीय सरकारबाट अधिकार प्राप्तिको अभियानमा हामी जस्तोसुकै सङ्घर्ष गर्न तयार रहनुपर्छ।
सत्ता गठबन्धनको निर्णय विपरीत गएको शनिबार नेपाली कांग्रेसका 8 जना सांसद सहित एमालेका 39 जना सांसदको समर्थनमा कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। प्रदेश सभा बैठक अघि बसेको नेपाली कांग्रेस प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको थियो। कोशी प्रदेश सभामा सबैभन्दा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेशमा मध्यावधि निर्वाचन रोक्न कांग्रेसका केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरिएको बताए।
हामी जबसम्म संघीयताको पक्षमा, जनताको पक्षमा र यो मुलुकमा अनावश्यक थोपरिने मध्यावधि निर्वाचनको विपक्षमा सरकार सुशासनको पक्षमा लाग्छ तबसम्म हामी समर्थन गर्छौँ।
केन्द्रमा सत्ताधारी गठबन्धनमा आबद्ध माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले पनि मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिने निर्णय गरेका थिए। प्रदेश सभामा 6 जना सांसद भएको राप्रपाले भने मुख्यमन्त्री कार्कीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गरेको थियो। मुख्यमन्त्री कार्की नेपाली कांग्रेसको डाक्टर शेखर कोइराला पक्षका सांसद हुन्। मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर कोशी प्रदेशमा प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारलाई समर्थन गरिरहेको नेपाली कांग्रेसभित्रै फाटो देखिएको थियो। कोशी समीकरणले केन्द्रको सत्ता समीकरणमा समेत धक्का पुग्ने आकलन कतिपयले गरिरहेका बेला सत्ता गठबन्धनका कांग्रेस र माओवादीका शीर्ष नेताहरूले आफूहरू गठबन्धनप्रति प्रतिबद्ध रहेको स्पष्टीकरण दिएका थिए। विक्रम निरौला, बीबीसी, विराटनगर।
यसै सिलसिलामा हामीले कार्की मुख्यमन्त्री नियुक्त भएपछि कांग्रेस संसदीय दलको नेताबाट राजीनामा दिएका पूर्व मुख्यमन्त्री उद्धव थापासँग कुराकानी गरेका छौं। सुरुमा उनलाई हामीले सोधेका थियौं, सबैजसो पार्टीले नवनियुक्त मुख्यमन्त्रीलाई विश्वासको मत दिएछन्, के अब त्यहाँ सहमतिको सरकार बनाउने हो?
अब हामी सबैको प्रयास त्यही छ। अब हाम्रो विकल्प पनि छैन। अब किनभने अब हामी अन्तिम स्थानमा आइपुगेको छौँ। यहाँबाट हामी खुस्यौँ भने अब मध्यावधिमा जाँदैछौँ होइन। प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलहरू मध्यावधि भन्दा चाहिँ अब सहमति सरकारमा नै जाने भन्ने नै एउटा चाहिँ सल्लाह भएको आधारबाट आज राप्रपा बाहेक सबै दलहरूले चाहिँ मतदान गरेको छ। प्रयास हाम्रो सहमति सरकार बनाउने छ। अब कुनै दल छोडेर गयो भने पनि सरकारले त पूर्णता पाइरहन्छ, सरकारको बहुमत बनिरहन्छ। यसले गर्दा सम्भावित मध्यावधिको बाटोलाई चाहिँ रोक्ने काम भएको छ।
तर माओवादीका नेताले त अब एमाले जति सक्दो चाँडो सरकार छाडेर जाओस् भन्ने खालको अभिव्यक्ति दिएछन् त।
अब एमाले पनि माओवादी सरकारमा नआओस् भन्ने छ, माओवादीले पनि एमाले सरकार छोडोस् भन्ने छ। को बस्ने को छोड्ने भन्ने कुरा गर्दा भोलि त्यसले फेरि दुर्घटना निम्त्याउन सक्छ। अब त्यो दुर्घटना चाहिँ ननिम्तोस् भन्नलाई नै एमाले पनि हाम्रो दलबाट बागी विद्रोही गरेर जो उम्मेदवार बन्नुभयो समर्थन गरिदियो। अब गठबन्धनले पनि हामीले पनि समर्थन गर्यौँ होइन। केन्द्रीय द्वन्द्वलाई छोडेर कोशी प्रदेशको राजनीतिकलाई स्थिरता र स्थायित्व दिने कुरामा चाहिँ अब लाग्नुपर्छ भन्नको लागि हाम्रो अनुरोध रहन्छ। हामी त्यही ढङ्गले प्रयास गर्छौँ। माओवादी र एमालेमा त्यो प्रकारको कुरा छ भने त्यसलाई अन्त गर्नुपर्छ।
तपाईँको कुरा सुन्दाखेरि त केन्द्रको सत्ता समीकरण जे जस्तो भए पनि कोशीमा विशिष्ट परिस्थिति बन्यो, त्यसकारण अब यहाँ सबै पार्टीहरू मिलेरै सरकारमा जाँदा राम्रो हुन्छ भन्ने मनस्थितिमा तपाईँहरू पनि पुग्नुभयो।
एकदमै, किनभने अन्य 6वटा प्रदेशको अवस्था फरक छ, कोशी प्रदेशको अवस्था फरक छ होइन। बरु आलो पालोमा लगेर भए पनि यसलाई 4 वर्ष पुर्याउनुको अब विकल्प छैन।
आलो पालोको अझै पनि सम्भावना कसरी रहन्छ?
यदि अब विश्वासको मत कसैले झिक्यो, भोलि फेरि सरकारले विश्वास मत प्राप्त गर्न सकेन भने के अरे मध्यावधिमा जान्छ। तर वर्तमान मुख्यमन्त्रीले कुनै कारण उहाँले राजीनामा दिनुभयो भने अर्को कुनै संसदले चाहिँ म बहुमत पुर्याउँछु भनेर बहुमत लिएर गयो भने प्रदेश प्रमुखले चाहिँ सरकार बनाउने अवसर त्यहाँ दिने व्यवस्था छ।
उद्धवजी, तपाईँ पनि दुई दुई पटक मुख्यमन्त्री नियुक्त हुनुभयो, फेरि अदालतबाट दुवै पटक पदमुक्त पनि हुनुभयो होइन। त्यस्तै हिक्मत कार्की पनि दुई पटक मुख्यमन्त्री भए। यति छोटो समयमा किन आलो पालो गरिराख्नु पर्यो र अहिलेकै मुख्यमन्त्रीलाई पुरा अवधि चलाउन दिए हुँदैन र भने?
त्यो यहाँको कुरा स्वाभाविक पनि हो। तर अब दलहरूको गठबन्धनबाट बनेको सरकार छ। गठबन्धनभित्र चाहिँ अब यो आलो पालोको एउटा पद्धतिमा चाहिँ गठबन्धन भएको छ नि त।
तर त्यहाँ त विशिष्ट परिस्थिति भनेपछि एमालेको प्रवेश भयो नि त। त्यो गठबन्धन त अब सत्ता गठबन्धन मात्रै रहेन, सबैभन्दा ठुलो पार्टी एमाले छ, दोस्रो ठुलो पार्टी कांग्रेस हो होइन। फेरि त्यहाँ
पनि एमाले पनि आलो पालोमा आउँछ, आउनुपर्छ, आउँछ होइन। कांग्रेस छोडेर बाँकी रहेका दलहरूको बिचमा चाहिँ आलो पालो गरेर पनि सरकारको समयलाई पुरा गर्ने दिशातर्फ हामी सबै लाग्नुपर्छ। अब यही ढङ्गबाट अहिले कोशी प्रदेशको राजनीतिको विकास हुँदैछ।
एमाले र माओवादीलाई पनि बाँकी अवधिमा मुख्यमन्त्री दिने गरी सहमति गर्न खोज्दै हुनुहुन्छ,
गरेर सरकार टिकाउनुपर्छ।
अनि अन्त्यमा उद्धवजी, त्यसो भए तपाईँहरूले जे कदम चाल्नुभयो यो मुख्यमन्त्री चयनको प्रक्रिया चलिरहँदाखेरि त्यसमा चाहिँ त्रुटि भयो भन्ने त्यो महसुस गर्नुभयो अहिले आएर?
कुन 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 प्रसङ्गमा?
केदारजीलाई समर्थन नगरेर दोहोरो जुन दाबी पर्यो त्यहाँनिर प्रक्रियागत त्रुटि भयो, त्यो चरणमा पुग्न दिनु हुँदैन थियो भन्ने ठान्नुहुन्छ तपाईँ?
होइन, अब त्यो त्रुटि काहीँ कसैबाट पनि भएको छैन, किनभने कसैले पनि दाबी पेश गर्न पाउँछ। नेपालको संविधानको धारा 168 को उपधारा 5 बाट बन्ने सरकारमा कसैले पनि दाबी पेश गर्न पाउँछ। त्यसले गर्दाखेरि गठबन्धनले एउटा निर्णय गरेर चाहिँ दाबी पेश गर्यो। एमाले सहितको हाम्रो विद्रोही साथीहरूले चाहिँ एउटा दाबी पेश गर्नुभयो, उहाँहरूको दाबी पुग्यो, उहाँहरू सरकारमा जानुभयो। उहाँहरू सरकारमा गएपछि फेरि शीर्ष नेताहरू बिचमा चाहिँ छलफल भयो, सहकार्य भयो, गठबन्धन पनि सरकारमा सहभागी हुने भन्ने निर्णय भयो। सबै कुरो सल्लाह अनुसार भएको छ, त्यसमा कुनै त्रुटि भएको जस्तो मलाई लाग्दैन। अब सल्लाह अनुसार नै काम भएको छ, सल्लाह अनुसार नै सरकार अगाडि बढ्छ।
यदि अहिलेको मुख्यमन्त्रीले आलो पालो दिन तयार भएनन् भने के गठबन्धनको तर्फबाट एउटा निर्णय गरेर अथवा पार्टीको तर्फबाट एउटा निर्णय गरेर निर्देशन पनि दिनुहुन्छ तपाईँहरूले?
उहाँले गर्नुहुन्न। उहाँ समेतको गठबन्धनका दलहरू बसेर चाहिँ एउटा सहमति बनेको छ। आज विश्वास मत दिन जाँदै गर्दा पनि गठबन्धन दलका चाहिँ अब नेताहरू र अब हामी अहिलेको वर्तमान मुख्यमन्त्री समेत बसेर छलफल गरेर नै गएर चाहिँ विश्वास मत दिएको हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ उहाँले त्यो सहमतिभन्दा बाहिर भाग्नुहुन्छ जस्तो मलाई लाग्दैन। मुख्यमन्त्रीले जे सहमति भएको छ त्यसलाई पालना गरेर उहाँ जानुहुन्छ।
एमालेलाई सरकारबाट निकाल्ने काम चाहिँ हुँदैन त्यसो भए?
हाम्रो भनाइ त्यो छ। अब कोही पनि ननिस्किने हौँ, सरकारमा मिलेर बसौँ। अब कोही एउटा दल सरकारबाट निस्किसक्दाखेरि चाहिँ भोलि दुर्घटना चाहिँ निम्तिन सक्छ। एउटा सहमति अझै गर्नु बाँकी छ प्रदेश स्तरमा, त्यो अब हामी छलफलको तयारीमा छौँ। आज भर्खर विश्वासको मत दिएर सरकारलाई पूर्णता दिने काम गरेका छौँ। अब छलफल हुन्छ, सरसल्लाह हुन्छ, सरसल्लाह सहमति सहकार्यबाट नै कोशी प्रदेशको राजनीतिक अगाडि बढ्छ।
उनी थिए कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता उद्धव थापा। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। गाजा स्थित एउटा अस्पतालमा मंगलबार भएको विस्फोटनमा परी 471 जनाको ज्यान गएको प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। सो हमलाका निम्ति उसले इजरायललाई दोष दिएको छ, तर इजरायल भ्रमणमा पुगेका अमेरिकी राष्ट्रपति जो बाइडनले अस्पताल आक्रमणमा इजरायलको दोष नभएको आफूले बुझेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् साथी सञ्जय ढकाल।
अल अहली अरब अस्पतालमा भएको विस्फोटनमा 314 जना घाइते पनि भएको गाजा स्थित स्वास्थ्य मन्त्रालयका प्रवक्ताले बताएका छन्। डाक्टर अशरफ अल कुद्राले गाजामा इजरायलले थालेको हवाई हमलामा अहिलेसम्म 3478 जनाको ज्यान गइसकेको अनि 12,000 भन्दा धेरै घाइते भएको बताए। इजरायलले अस्पतालमा भएको आक्रमणमा आफ्नो कुनै हात नभएको बताएको छ। प्राप्त प्रमाणहरूले उक्त विस्फोटन प्यालेस्टिनी इस्लामिक जिहाद समूहले इजरायलतर्फ प्रहार गरेको रकेटकै कारण भएको इजरायलको भनाइ छ। इजरायल भ्रमणमा आइपुगेका अमेरिकी राष्ट्रपति जो बाइडनले आफूले बुझे अनुसार उक्त आक्रमणमा इजरायल दोषी नभएको टिप्पणी गरेका छन्। अस्पताल आक्रमणको घटनाले अरब देशहरूमा आक्रोश बढाइदिएको छ। जोर्डनले बुधबार अमेरिकी राष्ट्रपति जो बाइडन, जोर्डनका राजा अब्दुल्ला तथा प्यालेस्टिनी र इजिप्टका नेताहरूबीच गर्ने भनेको एउटा सम्मेलनलाई स्थगित गरिदिएको छ। इजरायलसँग हालसालै सम्बन्ध सामान्यीकरण गराएका युनाइटेड अरब इमिरेट्स, बाहरेन र मोरक्कोले घटनाको कडा निन्दा गरेका छन्। इजरायलसँग शान्ति सम्झौता गरेको पहिलो अरब देश इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसीले सो विस्फोटन अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भएको बताएका छन्। इजरायलसँग सम्बन्ध सामान्यीकरण गर्ने दिशामा अघि बढिरहेको साउदी अरेबियाले त्यसलाई जघन्य अपराध भनेको छ। मंगलबार राति सार्वजनिक भएका अल अहली अरब अस्पतालका तस्विरहरूमा त्यहाँको अस्तव्यस्त र भयावह दृश्य देखिन्छन्। त्यहाँ रगतले लतपतिएको अवस्थामा अशक्तहरूलाई रातको अँध्यारोमा स्ट्रेचरहरूमा बाहिर निकालिएको थियो। अहली अल अरब अस्पताल पूर्ण रूपमा एङ्ग्लिकन चर्चद्वारा दिइने आर्थिक सहायताबाट सञ्चालित छ, जुन गाजाका कुनै पनि राजनीतिक गुटहरूसँग नजोडिएको स्वतन्त्र सेवा हो।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।